जसले लेख्यो त्यो मान्छेलाई भन्नुहोस् न, मिडियालाई किन होइन?
हामीले पर्सनल्ली उहाँलाई त भनेको नै छौँ।
होइन, तर मिडियामा पनि भन्नु त पर्यो नि त, अरू मिडियाकर्मीलाई दोष त दिनु भएन नि त।
उहाँले ल नानी एकदमै रिसाएर ल नानी 5 मिनटमा कि त भिडियो नै जान्छ कि त टाइटलै चेन्ज हुन्छ भन्नुभएको छ। सबैजना मिडियाकर्मीलाई यदि हजुरहरूलाई लाग्यो भने हृदयदेखि नै सरी भन्न चाहन्छु, त्यसको लागि माफ माग्न चाहन्छु। मैले सबैजना मिडियाकर्मी भनेको होइन। प्रिन्सी रोकी थिएँ, त्यो पनि प्रिन्सीले मलाई यो मान्छे भनेर उसले मान्छे पनि पोइन्ट गरेको थिइनँ, न यो यति वर्ष लाइक यति समय अगाडिको मेरो सम्बन्धको भने पनि भनेको थिइनँ। हामी फ्लोमा कुरा गर्दा गर्दै प्रिन्सी अलिकति भावुक भएर रोकी थिएँ। प्रिज्मा प्रिन्सी रोए पनि प्रिज्मा रोए भनेर म रोएको भएर चाहिँ हाम्रो सागर लम्साल सरलाई अलिकति बढी गाली आयो।
रिलेसनलाई चाहिँ किन मिडियालाई दोष दिने?
दोष दिने कि तपाईँहरूको प्रेम होइन, तपाईँहरूको प्रेम चर्चा हुन्छ होइन, तपाईँहरूकै सबै
ओके, नै मैले मिडियालाई भन्दा पनि ओके हजुर खोजेको होइन, मैले त्यही कतिजना हुन्छ प्लिज मलाई देखाइदिनु होला।
तपाईँको क्लिप म काटेर अहिले देखाइदिन्छु रमाइलो सोमा एकचोटि गएर हेर्नु, आफूले बोलेको त तपाईँलाई थाहा छ नि।
हुन्छ हुन्छ स्योर स्योर हुन्छ, मलाई पनि थाहा छ मैले बोलेको कुरा। मिडियाको कुरा आउँदा हजुरहरूलाई भन्ने हो, अब मैले टिकटकको लागि कतिजनालाई भन्ने, मैले टिकटकमा नराम्रो क्याप्सन राखेर गर्नेलाई कतिजनालाई कमेन्ट गर्ने ल भन्नु, एकजनालाई कमेन्ट गर्यो भने त्यही मेरो लागि मेरो क्यारेक्टरमा कुरा आउँछ।
त्यो भिडियो रिलिज भइसकेपछिको क्रिया प्रतिक्रियालाई तपाईँहरूले कसरी लिनुभएको छ जुन चाहिँ रिलिज भएपछि?
ओके, त्यो चाहिँ अलिकति मिसअन्डरस्ट्यान्डिङ भयो भनौँ, सुरुमै म त्यही नै भन्छु, किनकि कतिजनालाई चाहिँ अडियन्सलाई चाहिँ म भन्दिनँ, किनकि हामी एउटै नै देखिन्छौँ, झुक्किन्छौँ भन्नुहुन्छ। अनि अडियन्सले दिनुभएको त्यो ताली गाली चाहिँ हामी नराम्रो मान्दैनौँ, किनकि उहाँ साँच्चीकै नै झुक्किनु भएको। तर यहाँ कतिजना पत्रकारहरूले चाहिँ सायद त्यो सबै इन्टरभ्यू हेर्नुभएको भए चाहिँ प्रिन्सी रोकी हो कि प्रिज्मा रोकी हो भन्ने कुरा छर्लङ्ग थियो, किनकि सुरुमै हजुरले हामीलाई इन्ट्रोड्युस गराउँदै प्रिज्मा प्रिन्सी भन्नुभएको थियो। अनि सायद सबै मजाले हेर्नुभएको भए चाहिँ सायद कतिजना अन्जानमा भयो भने कतिजनाले चाहिँ जानी जानी नै टाइटलको लागि राखिदिनु भयो कि त्यो चिज। अनि प्रिन्सी रोकी थिएँ, त्यो पनि प्रिन्सीले मलाई यो मान्छे भनेर उसले मान्छे पनि पोइन्ट गरेको थिइनँ, न यो यति वर्ष लाइक यति समय अगाडिको मेरो सम्बन्धको भन्ने पनि भनेको थिइनँ। हामी फ्लोमा कुरा गर्दा गर्दै प्रिन्सी अलिकति भावुक भएर रोकी थिएँ। यो कुरामा चाहिँ अलिकति प्रिज्मा प्रिन्सी रोए पनि प्रिज्मा रोए भनेर म रोएको भएर चाहिँ हाम्रो सागर लम्साल सरलाई अलिकति बढी गाली आयो, किनकि हामी दुईजनाको पहिला पनि प्रेम चर्चा आएको थियो, विवाहको मिति तोकिएको थियो, अनि त्यस पछाडि लगतै हाम्रो भर्खरै ब्रेकअपको पनि न्युजहरू आइरहेको थियो। त्यसै लगतैमा ठ्याक्कै एउटा टाइटल पाउनु भयो जस्तो लाग्यो कि प्रिन्सी रोए ल प्रिन्सी रोए पनि प्रिज्मा ल प्रिन्सी रोए पनि प्रिज्मै रोए जस्तै नै भयो टाइपको गरिदिनु भयो र प्रिज्मा चाहिँ सागर लम्सालले छोडेको भएर चाहिँ प्रिज्मा भावुक भइन् भनेर राखिदिनु भयो। त्यसको लागि चाहिँ सागर सरले पनि धेरै नै गाली खानुभयो, त्यसको लागि चाहिँ म सागर सर र सागर सरलाई चाहिँ सागर सरको वेलविसरहरूलाई एकदमै मनैदेखि सरी भन्न चाहन्छु, किनकि एक त पहिला सुरुमा हामी दुईजना सम्बन्धमै थिएनौँ, जुन कुरा हामी दुईजनाले पनि कहिले पनि एक्सेप्ट गरेनौँ त्यो चिज, जहिले त्यो चिजलाई चाहिँ हामीले दर्शकको माया भनेर स्वीकारेको थियौँ। अनि त्यसपछि अब त्यस पछाडि फेरि विवाहको कुरा आयो, ब्रेकअपको कुरा आयो, अनि ठ्याक्कै यो कोइन्सिडेन्ट भइदियो, ठ्याक्कै रुनु पनि त्यही टाइममा, अनि उहाँले चाहिँ अलिकति बढी गाली खानुभयो, त्यही भएर धेरै सरी भन्न चाहन्छु उहाँलाई, त्यसो नगरिदिनु होला, किनकि उहाँ पनि बिहे गर्नुपर्छ, उहाँले पनि होइन अरूको घरको छोरी लिएर आउनुपर्छ, उहाँलाई त 13 वर्ष 14 वर्ष उहाँ यही मिडिया फिल्डमा हुनुहुन्छ, उहाँले त यो कुरा सजिलै ट्याकल गर्न सक्नुहुन्छ, तर अरू कुनै घरको छोरीले अलिकति यो चिज नराम्रो लाग्न सक्छ, त्यही भएर दर्शकहरूले मन पराइदिनु भएको थियो। एउटा दर्शकले कुनै पनि जोडी रुचाइदिए पछाडि बिहे हुनुपर्छ, कति राम्रो जोडी बिहे गर्नु है भनेर भन्नु चाहिँ त्यो चिजलाई चाहिँ कहिले नै गलत भन्न मिल्दैन, किनकि त्यो चिज चाहिँ माया भनेर जहिले पनि लिन पर्छ। तर ब्रेकअपको न्युजहरू बनाइदिँदा अनि रोएको चिजहरूमा उहाँलाई गाली जाँदाखेरि चाहिँ अलिकति भोलि उहाँले बिहे गरिसके पछाडि चाहिँ त्यो चिजहरू चाहिँ आएर उहाँहरूको घरमा अलिकति पनि त्यो चिजले चाहिँ फाटो नआओस् उहाँहरूको सम्बन्धमा, त्यही भएर अलिकति यस्तो न्युज बनाइदिनु भन्दा अगाडि चाहिँ अलिकति भए पनि सोचिदिनु होला, उहाँले पनि बिहे गर्नुपर्छ र मैले पनि गर्नुपर्छ, भोलि यो चिजले गर्दाखेरि चाहिँ हामी दुवैजनाको आफ्नो पर्सनल लाइफमा चाहिँ अलिकति पनि एफेक्ट नपरोस् भन्न चाहन्छु।
त्यसैमा मेरो पनि जस्तो तपाईँहरू एक हिसाबले हेर्ने हो भनेदेखि मिडियामा इन्टरभ्यू दिनुहुन्छ, त्यसपछि अनि जस्तो तपाईँहरूको प्रेमको चर्चाहरू चल्छ, विभिन्न हुन्छ, अन्तिममा ब्रेकअपको कुराहरू पनि आउँछ, अन्तिममा तपाईँको सबै आरोप चाहिँ मिडियाकर्मीलाई दिइन्छ कि होइन। मिडियाकर्मी र कलाकार र पत्रकारको सम्बन्ध चाहिँ नङमासुको सम्बन्ध हुन्छ भन्छ।
म्याक्सिमम् चाहिँ तपाईँहरूको अन्तर्वार्तामा जस्तो रमाइलो छ कि अन्तर्वार्तामा पनि तपाईँहरूले मिडियालाई एकदम बढी चाहिँ दोष दिनुभएको छ कि म्याक्सिमम् सुन्ने हो भनेदेखि त्योभन्दा धेरै त तपाईँहरूको युट्युबमा जुन टाइटलभन्दा धेरै त तपाईँको टिकटकमा क्लिप काटेर टिकटकबाट चाहिँ एकदम धेरै तपाईँहरूलाई चाहिँ आएको छ। त्यो बारेमा चाहिँ किन बोल्नुहुन्न कि तपाईँहरू मिडियालाई यति धेरै भन्नुभएको छ नि होइन, त्यो कुरा चाहिँ मलाई चित्त बुझिएको थिएन होइन।
यस्तो यस्तो होइन हामीले
किनभनेदेखि कुनै कुनै कुराहरू भयो केही भयो, अहिले म्याक्सिमम् कलाकारहरूको चाहिँ
ओके, उसको प्रश्न हो, तपाईँहरूले आफ्नो रिलेसनलाई चाहिँ किन मिडियालाई दोष दिनुहुन्छ?
दोष दिने कि तपाईँहरूको प्रेम होइन, तपाईँहरूको प्रेम चर्चा हुन्छ होइन, तपाईँहरूकै सबै कुरा हुन्छ, अन्तिममा दोष चाहिँ अनि मिडियालाई हुन्छ।
ओके, नै मैले मिडियालाई भन्दा पनि ओके हजुर
किन मिडियालाई दोष दिनुहुन्छ?
अहिले पनि तपाईँले मिडियालाई नै मेन्सन गर्नुभयो होइन, त्यो बारेमा चाहिँ एकदम क्लियरली, किनभनेदेखि अहिलेको म्याक्सिमम् धेरै तपाईँको क्लिप म काटेर अहिले देखाइदिएँ रमाइलो सोमा एकचोटि गएर हेर्नु, आफूले बोलेको त तपाईँलाई थाहा छ नि।
ओके ल म भन्छु है सर। हुन्छ हुन्छ खोजेको होइन मैले, त्यही कतिजना हुन्छ प्लिज मलाई देखाइदिनु होला। हुन्छ हुन्छ स्योर स्योर हुन्छ, मलाई पनि थाहा छ मैले बोलेको कुरा। जस्तै के भयो भने मैले यो कुरामा चाहिँ मैले अघि पनि भने कतिजनाले चाहिँ अन्जानीमा भयो भने कतिजना चाहिँ जानी जानी भयो कि यो चिज चाहिँ। अनि प्रिन्सी रोको भन्ने कुरा त्यहाँ क्लियर छ होइन। मैले यो विषयमा मात्र भनेको, मैले प्रेम चर्चा भयो भनेर मैले कहिले पनि मिडियालाई दोष दिएको छैन, मैले त कहिले पनि दिएको छैन।
नै मिडियाले लेखिदियो तब तपाईँले भन्नुभएको छ नि होइन, तर त्योभन्दा धेरै त तपाईँहरूको जुन क्लिपहरू काटेर टिकटकमा झन् धेरै बदनाम भएको छ नि, टिकटकमै धेरै।
मैले यहाँनिर टाइटलको कुरा गरिरहेको थिएँ, त्यही मैले यो टाइटलको कुराले गर्दा चाहिँ मैले यता मिडियातिर गएँ कि, किनकि मिडियामा जुन त्यो टाइटल आउँछ मैले त्यसको लागि चाहिँ कुरा गरेको।
हजुर।
कतिले अन्जानीमा प्रिन्सीलाई चाहिँ प्रिज्मा भनेर झुक्किनु भयो, कतिले चाहिँ झुक्किएको भन्ने थाहा पाइ थाहा पाइ पनि त्यो टाइटलको लागि भए पनि राखिदिनु भयो कि, मैले त्यसको लागि कुरा गरेको। अब मैले टिकटकमा हजुरहरू मिडिया हो, हाम्रो मिडिया त हजुरहरू हो त, मैले मिडियाको कुरा आउँदा हजुरहरूलाई भन्ने हो। अब मैले टिकटकको लागि कतिजनालाई भन्ने, मैले टिकटकमा नराम्रो क्याप्सन राखेर गर्नेलाई कतिजनालाई कमेन्ट गर्ने ल भन्नु, एकजनालाई कमेन्ट गर्यो भने त्यही मेरो लागि मेरो क्यारेक्टरमा कुरा आउँछ, मेरो क्यारेक्टरमा सललल मेरो कमेन्टमै आउँछ। मैले कतिजनाले यो चिजको स्पष्टीकरण दिँदै जाने त्यो त सम्भव हुँदैन। म एउटा आर्टिस्ट भएपछि मेरो व्यथा सुन्ने, मेरो कथा सुन्ने मिडिया हो होइन। मैले त्यही भएर नै मिडियालाई मैले त्यसरी दोष पनि दिएन, मैले टाइटलको कुरामा चाहिँ मैले मिडियाले चाहिँ यसरी नलेखिदिनु होला मात्र भन्न खोजे हो।
मिडियाहरूले भन्नुभएको हिसाबले, किनभनेदेखि त्यो बारेमा त मैले न्युज बनाएको छैन, तर पनि समग्र हामी कलाकार र पत्रकारको तपाईँहरूको जुन कुरा जस्तो छलछलको हामी आज प्रेस मिटमा छौँ, यसको हामी न्युज बनाउन आएको छौँ होइन, त्यसको हामी सर्व गएर न्युज लेख्छौँ, भिडियो बनाउँछौँ होइन, तर त्यही पत्रकारहरूलाई तपाईँहरूले चाहिँ तपाईँहरूको प्रेम चर्चा हुन्छ, अन्तिममा आएर चाहिँ तपाईँको मिडियाकर्मीलाई दोष दिनुहुन्छ होइन, त्यो चाहिँ मलाई चित्त नबुझेको
होइन, जस्तै प्रिज्माले भने,
ओके, प्रिन्सी बोल न प्लिज।
तपाईँले पनि बोल्नुहोस् न।
हजुर जस्तै प्रिज्माले भने कतिजना सबैजनाले भन्दिनँ, उसले सुरुमै भनेकी थिए सबैजनालाई भन्दिनँ, तर सबैजना मध्ये केहीले भनेर भनेकी थिएँ।
क्लियरली भनेको छ।
हामीले सायद उसले हरू लगाएर चाहिँ हजुरलाई धेरैजना भने जस्तो लाग्यो होला, 10जनामा 2जना भयो भने नि हरू नै हुन्छ।
नत्र भएदेखि त व्यक्तिको नाम लिइदिनु नि त, तपाईँहरूको न्युज चाहिँ कसले त्यस्तो लेखिदियो होइन, जुन चाहिँ तपाईँहरूलाई चित्त बुझेन, त्यो व्यक्तिको नाम त तपाईँहरूले भन्न सक्नु पर्यो नि त, किनभनेदेखि कलाकार भनेको त स्पष्ट वक्ता पनि हो नि, त्यो भएको हिसाबले गर्दाखेरि के जसले लेख्यो त्यो मान्छेलाई भन्नुहोस् न, मिडियालाई किन होइन होइन, तर मिडियामा पनि भन्नु त पर्यो नि त, अरू मिडियाकर्मीलाई दोष त दिनु भएन नि त।
हजुर हामीले पर्सनल्ली उहाँलाई त भनेको नै छौँ।
सबै जस्तो कुनै टिकटकमा पनि तपाईँहरू कति धेरै क्रिएटर हुनुहुन्छ होइन, त्यो टिकटकर मध्येमा कसैले नराम्रो काम गर्छ होइन, ती मान्छेलाई चाहिँ गाली गर्ने हो नि, तर टिकटकरहरू सबैलाई चाहिँ भन्ने होइन नि त।
हजुर
त्यो चाहिँ मैले हो त्यो बारेमा चाहिँ
त्यो त हामीलाई पनि गाली आउँछ, त्यो चिजको त हामीलाई पनि गाली आउँछ, तर अब अरूले गर्यो हामीलाई गाली आयो भनेर हामी त्यो कुरामा उहाँहरूलाई गाली गर्दै जाने कुरा त हुँदैन नि त। त्यस्तै नै हो यहाँ पनि। मैले सबैजना मिडियाकर्मीलाई यदि हजुरहरूलाई लाग्यो भने हृदयदेखि नै सरी भन्न चाहन्छु, त्यसको लागि माफ माग्न चाहन्छु। मैले सबैजना मिडियाकर्मी भनेको होइन, हाम्रो अर्जुन सरले भने जस्तो मिडिया र कलाकार त नङ र मासुको सम्बन्ध हो, हजुरहरू बिना हामी केही पनि नै होइन। आज हामीले प्रेस मिट राख्दा हजुरहरू नआइदिनु भएको भए सायद यो सबै केही पनि हुँदैन थियो, हामीलाई हजुरहरू नै चाहिन्छ। त्यही भएर मैले सबैजना मिडियाकर्मीलाई भन्न खोजेको चाहिँ होइन, मैले केहीलाई भन्न खोजेको। सो सरी हजुरलाई चाहिँ अलिक बढी लागेछ, त्यही भएर सो सरी त्यसको लागि।
नै मलाई लागे होइन, यो चाहिँ सबै कसैले बोल्नु नभए हो, तर सबैजनालाई यो कुरा चाहिँ पर्या छ होइन। म्याक्सिमम् धेरै हामीले न्युजहरू देखिरहँदाखेरि, कलाकारको इन्टरभ्यूहरू सुनिरहँदाखेरि, हेरिरहँदाखेरि म्याक्सिमम् पत्रकारले यस्तो लेखिदियो। कुनै पनि कुराहरू जस्तो मैले बुझेअनुसार चाहिँ कुनै पनि व्यक्तिले जुन काम गरिरहेको हुन्छ उसको सफलताको पछाडि पनि उसकै हात हुन्छ र असफलताको पछि पनि त्यही कलाकारकै हात हुन्छ कि व्यक्तिकै हिसाबमा हुन्छ होला निर्भर।
होइन, जस्तै यो कुरामा चाहिँ हुन्छ, यो कुरामा चाहिँ के भयो भने नि सर, हामीलाई मिडियाप्रति नराम्रो होइन कि, हामी कहिले पनि मिडियाप्रति नराम्रो छैनौँ।
तर कस्तो हुन्छ भने यहाँ चाहिँ टाइटलको लागि हामीले एकचोटि हामी धेरैचोटि कन्ट्रोभर्सीमा परेको छौँ यो टाइटलको कारणले। अनि जुन चिज बोलेकै होइन त्यो चिजलाई पनि टाइटलमा राखिदिनुहुन्छ, भित्र केही हुँदैन। हामीले पर्सनल्ली फोन गरेर सर यसरी राखिदिनु भएको रहेछ टाइटलमा, जुन कुरा हामीले भित्र बोलेकै छैनौँ भन्दाखेरि तपाईँहरूले बोल्नु भएको छ भन्नु हुन्छ, मलाई त्यो क्लिप काटेर पठाइदिनु कहाँ बोलेको छौ, यदि बोलेको रहेछ भने हामी हजुरलाई केही पनि भन्दैनौँ भनेर भन्दाखेरि उहाँले ल नानी एकदमै रिसाएर ल नानी 5 मिनटमा कि त भिडियो नै जान्छ कि त टाइटलै चेन्ज हुन्छ भन्नुभएको छ। त्यही भएर पनि यो टाइटलको कुराले चाहिँ मैले मिडियालाई यसरी नलेखिदिनु भनेको हो, दोष पनि दिएको होइन। मैले मेरो प्रेम चर्चा आयो, मेरो विवाहको मिति तोकियो, मेरो ब्रेकअपको भयो, मैले कतै पनि स्पष्टीकरण दिँदै हिँडेकै छैन कि यो कुराको लागि होइन, कहिले
ल अब
ओके, ल भनेपछि
पनि दिएको छैन।
चाहिँ यसमै छ अझै मेरो होइन थप, जस्तो अब अन्तिममा होइन, मेरो अन्तिम अन्तिम क्वेसन हो, जस्तो अब यो विवादको कुराहरू एकदम धेरै चलिरहेको हुन्छ नि त होइन, टिकटकमा पनि त्यही किसिमले तपाईँको चाहिँ क्लिप काटेर मिडियाभन्दा धेरै त अहिले त तपाईँको टिकटकमा एकदम धेरै मान्छेको बेइज्जत गरिदिने, तपाईँहरू पनि कसैको छोरी चेली हो होइन, त्यो भएको हिसाबले गर्दाखेरि उहाँहरूले पनि हामीले पनि सर हेर्दाखेरि प्रेमी प्रिन्साको भिडियोहरूमा अथवा अरू कसैको भिडियोमा त्यो क्लिपमा हेऱ्यो भनेदेखि कमेन्ट हेर्न लायक हुँदैन कि होइन, त्यो हुँदाखेरि त्यो क्लिप काट्ने जति पनि टिकटकमा जुन विकृति छ त्यो बारेमा चाहिँ के भन्नुहुन्छ तपाईँहरू?
हजुर हजुर। यो चिज चाहिँ कस्तो भयो भने हामीले रोकेर पनि रोक्न नसक्ने कुरा हो यो चाहिँ।
तर मिडियामा त तपाईँको एउटा टाइटल आउँदाखेरि तपाईँहरू आवाज उठाउन सक्नुहुन्छ भनेदेखि टिकटकमा भएको कुरामा त आवाज उठाउनु पर्यो नि।
अनि हामीले त हरेक इन्टरभ्यूमा पनि विकृतिको बारेमा, टिकटकमा फैलिएको विकृतिको बारेमा हामीले पनि बोलि नै रहेको छौँ, हरेक इन्टरभ्यूमा हामीले
हरेकमा बोलेको छौँ, हजुरले हेर्नुभएको छ।
पहिले पनि यो प्लेटफर्ममा पनि बोलिदिनुहोस् न भन्ने चाहिँ हो कि मेरो
बोलिरहेको हुन्छ। ओके ओके, टिकटकमा पनि नेगेटिभिटीको हुन्छ, स्योर हजुरले भन्नुभयो, हामी स्योर यो बारेमा पनि हामी भिडियो बनाउनेछौँ।
एकदमै
किनकि यो चिज चाहिँ कस्तो भयो भने हामीले रोक्न चाहेर पनि रोक्न सकिँदैन कि यो टिकटकको कुरामा चाहिँ, किनकि यहाँ हजुर मैले मेरो लागि एउटा नेगेटिभिटी भिडियो आयो, मैले कमेन्ट गरेँ भने त्यहाँनिर हजारौँ आउनुहुन्छ मलाई नै गाली गर्नलाई कि मैले उहाँलाई पर्सनली मेसेज गर्न पनि मिल्दैन, उहाँले मलाई फलो ब्याक नदिउन्जेलसम्म। त्यही भएर यो टिकटकमा चाहिँ अलिकति कम्युनिकेसन चाहिँ अलिकति पोसिबल नभएर चाहिँ यो चिजहरू रोक्नलाई गाह्रो भएको। कतिजनालाई त हाम्रै कन्ट्रोभर्सी आउँदाखेरि यसरी नराखिदिनु न भन्यो भने त्यही स्क्रिनसट गरेर पनि फेरि टिकटकमा हालिदिनुहुन्छ कि यो चिज हामीले
त्यो भएर चाहिँ एकदमै त्यो भएर चाहिँ तपाईँको व्यक्तिगत व्यक्तिलाई भन्दा पनि प्रविधिलाई चाहिँ हामीले जवाफ दिनु पर्यो नि भन्ने चाहिँ हो कि मेरो।
मैले त्यही त मैले कुनै पनि व्यक्तिलाई त ऊ गरेकै छैन।
व्यक्तिलाई त दिएर साध्य भएन।
ओके, यहाँ ऊ पनि हुनुहुन्छ, अमर अमृत पनि हुनुहुन्छ।
ओके, अब चाहिँ
अब उहाँहरूले त बोल्नै पाउनु भएको छैन होइन?
यस्तो गरौँ न, यसपछि उहाँहरू दुईजनाले गीत गाउनुहुन्छ। अब ठ्याक्कै खासमा रुनु
ठ्याक्कै मिलाउँ न,
होइन,
भएको थियो, प्रिन्सी कनेक्ट भयो।
कसरी मिलाउँ?
अमर अमृतजीलाई पनि यो टिकटकको क्लिपको बारेमा चाहिँ के भन्नुहुन्छ?
अब प्रिन्सीले के बोल्न चाहनुहुन्छ? प्रिन्सी के बोल्न चाहनुहुन्छ?
टिकटकको क्लिपको बारेमा
प्रिन्सी के बोलिदिनु न,
आज दुईजना त बोल्नै पाउनु भएन।
अमर अमृतजीले पनि
अमर अमृत।
हजुर,
टिकटकको क्लिपको बारेमा चाहिँ अलिकति।
प्रिन्सीलाई कनेक्ट गर्नु न, अनि त्यो उसको कुरा गर्छ।
टिकटकको क्लिपको बारेमा चाहिँ त्यो आइरहेको हुन्छ, बिचबिचमा 15 सेकेन्ड काटेर हालिदिइरहनु भएको हुन्छ। त्यो मोस्टली त अब त्यो मिडिया इन्टरेक्सनकै भिडियो हालिरहनु भएको हुन्छ होइन।
हो
अब त्यहाँ छेउ नटुप्पोको आदि बिचको कुरा मात्रै हुन्छ नि त, अनि कतिजना अडियन्सले बुझ्नु भएको हुँदैन अनि आदि हेरेर जज गर्नुहुन्छ होइन। त्यो एकदमै रङ लाग्छ हामीलाई पनि होइन। त्यो चाहिँ अब जसले अपलोड गर्नुहुन्छ उहाँले चाहिँ स्टप गरिदिनु भयो भने नेगेटिभिटी अनि त्यो फैलिँदैन थियो। अब त्यही नै हो, राम्रो चाहिँ लाग्दैन।
मेन चाहिँ यहाँ के छ भने अहिले चाहिँ हाम्रो टिकटकमा लाइक्स भ्युजको ट्रेन्ड एकदम धेरै चलेको भएर चाहिँ मैले नेगेटिभ भिडियो हालेँ भने चाहिँ यसमा धेरै लाइक्स आउँछ, मेरो फलोवर्स बढ्छ भन्ने हिसाबले पनि कतिजनाले चाहिँ पर्सनल उहाँहरूलाई थाहा छ त्यस्तो होइन, तर पनि त्यो जानी जानी त्यो एउटा भिडियो टाइपको बनाएर चाहिँ राख्नुहुन्छ।
ओके प्रिन्सी,
त्यो चाहिँ अहिले खासमा ट्रेन्ड चलेर हो, लाइक्स र भ्युज धेरै आउँछ, म एकदम चर्चित हुन्छु भन्ने हिसाबले मात्र।
अब चाहिँ हामी गीत सुनौँ है, छलछल गीत सुनौँ।
ल।
हामीलाई त कहिले पनि पहिला पहिला सुरु सुरुमा आउँदाखेरि चाहिँ एकदमै टिकटकर पनि होइन टिकटकै भनिदिनुहुन्थ्यो होइन। अनि जसरी मेरो नाम प्रिन्सी छ भने यो प्रिन्से भन्दिँदा नाम काटे जस्तो लाग्छ, त्यसरी टिकटकरलाई टिकटकै भन्दा चाहिँ हामीलाई नाम काटे जस्तो लाग्थ्यो र हामीलाई नराम्रो लाग्थ्यो। अहिले चाहिँ अझ हामीलाई चाहिँ अझ प्राउड फिल हुन्छ, किनकि एउटा टिकटक जस्तो सानो प्लेटफर्मबाट हजुरहरू सबैजनाले हेर्नु न आज कतिजना हुनुहुन्छ हाम्रो अगाडि होइन, हजुरहरू सम्पूर्णको माझमा हामी यसरी बसिरहेछौँ भने त्यो मात्र टिकटकले गर्दा हो। त्यही भएर अहिले त्यस्तो नराम्रो केही पनि लाग्दैन। हाम्रो ब्याकग्राउन्ड टिकटक नै हो, यसमा यो कुरा भन्नलाई हामीलाई कहिले लाज पनि लागेन।
जस्तो यो छलछल गीत रिलिज भएको 6 दिन भइसक्यो होइन, 6 दिनको बिचमा यो गीत प्रमोसन गरिरहँदा सँगै हुन्छ नि, यो बिचमा भएको टाइमलाई चाहिँ कसरी मिस गर्नुहुन्छ, कसरी सम्झिनुहुन्छ? टिकटकदेखि लिएर धेरै ठाउँमा चाहिँ तपाईँहरूको चर्चा पनि भयो त्यो भएको हिसाबले।
हामीलाई त्यसरी हामीले टिकटकमा अभियसली भोलि ट्विटरमा हामीले प्रमोसन गर्दाखेरि ट्विटरबाट चाहिँ धेरै रिच जाने भयो भने हामीले टिकटकलाई भन्दा धेरै प्रायोरिटी ट्विटरलाई दिनुपर्छ, हामीले समयअनुसार चल्नुपर्छ भनिन्छ नि। त्यसरी नै एउटा जसरी अघि सरहरूले भन्नुभयो, हाम्रो लगानीकर्ताले कति धेरै लगानी लगाएर भिडियो बनाउनुहुन्छ, हामीलाई पारिश्रमिक दिनुहुन्छ, त्यो अनुसारको त हामीले मेहनत गर्नुपर्छ। त्यही भएर एउटा भिडियो बनाउनलाई धेरै समय नै जाँदैन होइन, दिनमा दुईवटा तिनवटा भिडियो बनाउनलाई धेरै समय खर्ची नै पर्दैन। आफूले हामी डेली एक्टिभिटिज गरिरहनेबाट थोरै समय निकालेर तिन चारवटा भिडियो बनाउन कुनै पनि धेरै समय लाग्दैन। त्यही भएर त्यस्तो धेरै टाइम नै निकालेर बनाउनुपर्छ भन्ने चाहिँ त्यसरी चाहिँ भन्नु।
यता अमर अमृतको के छ भनाइ यसमा?
यसमा हजुर, हामी त अब आफूले गरेको काम जसरी हुन्छ अडियन्स सामु पुगोस् भन्ने चाहन्छौँ। अनि हामी अब बिहाइन्ड the scenes plus अब स्क्रिनमा हुने मान्छे सबैजनाले कति धेरै मिहिनेत गरे हुन्छ नि त एउटा भिडियो बनाउँदा। अनि हामी चाहिँ आफूले गरेको काम राम्रोसँग प्रमोसन होस्, आफ्नो माध्यम आफ्नो टिकटक एउटा जहाँ चाहिँ आफूले अपलोड गर्न सकिन्छ त्यहाँ चाहिँ सेयर गरिरहेको हुन्छ भनौँ, सकेसम्म मान्छेहरूले देखोस् हाम्रो काम कस्तो लाग्छ, उहाँहरूले अडियन्सहरूले हाम्रो काम कस्तो लाग्छ प्रतिक्रिया दिनुहोस् भनेर। त्यही भएर हामी चाहिँ त्यही अब प्रमोसनमै भिडियोहरू बनाउँथ्यौँ, सेयरहरू गरिरहेको हुन्थ्यौँ, अनि त्यस्तै नै भयो भनौँ प्रमोसनको।
अथवा गीत होइन, गीतभन्दा धेरै चाहिँ इन्टरभ्यूमा भ्युज जाँदाखेरि कस्तो महसुस भयो?
राम्रो प्रश्न यही हो। यो के हो भने नि मैले भने नि, यदि प्रिज्मा प्रिन्सी त्यो दिन नरोको हो भने त्यो भ्युज जान्थेन त्यति। भनेको के भने हामीले टिकटकलाई हेरेर केही चिजलाई मूल्याङ्कन नगरौँ। म त्यहाँ एक प्रोग्राममा आउँदै थिएँ, एकजना बहिनीले मलाई नमस्कार गर्नुभयो, मैले नमस्कार गरेँ, यस्तो हक गरेँ हो। तपाईँले त्यति काटेर अर्जुन पोखरेल डेटिङ भनेर भने मलाई गाली सुरु हुन्छ। त्यही भएर त्यो 15 सेकेन्ड हेरेर हामीले केही चिजलाई मूल्याङ्कनै नगरौँ होइन। अनि फेरि के प्रिज्मा प्रिन्सी बहिनीहरूले नि यहाँ किन भनिरह हो त भने यो परिवार भएर भने हो नि त, उहाँहरूको कुरा तपाईँहरूलाई राखेपछि तपाईँहरूले अडियन्सलाई पुऱ्याइदिने हो नि त, त्यो भएर त्यो भने हो।
बिचरा म फिलिङ सबै।
त्यही भएर सामाजिक सञ्जाल भन्ने बित्तिकै राम्रा र नराम्रा दुइटै पक्ष हुन्छ, चाहे त्यो टिकटक होस्, फेसबुक होस्, वाट्सएप होला, जेसुकै होला त्यहाँ हुन्छ।
यस, यस्तो चिज
त्यो भएर हामी नकारात्मक पक्षलाई निरुत्साहित गर्ने, सकारात्मक पक्षलाई उजागर गर्दै अगाडि बढ्ने हो।
राम्रो राम्रो कुरा लिएर जाने।
त्यही भएर यो कुरालाई यहीँ बिट मारौँ होइन।
त्यही पनि छोरी मान्छेको कुरा है, छोरीलाई रेस्पेक्ट गर्नु, नराम्रो छ भने त्यसलाई राम्रो गरेर जानुपर्छ भन्ने कुरा मेरो।
उहाँहरू पनि हाम्रा कलाकार हो, उहाँहरूले गर्दा पनि हाम्रो इन्डस्ट्रीलाई केही न केही सपोर्ट भइरहेछ र टिकटकले गर्दा पनि हामीलाई सपोर्ट भएको छ, हजुरहरूले त भाइरलै गराइदिइरहनु भएको छ होइन।
धेरै नै गर्नु
त्यो हिसाबले के छ भने हाम्रो भनाइ नै के हो भने हामीलाई नि के गाह्रो भयो, तपाईँहरूलाई नि के गाह्रो भयो भने अब त्यो विभिन्न टाइटल राखेर गीत त्यसरी इन्टरभ्यू रिलिज हुँदा चाहिँ हाम्रो गीतलाई असर गर्यो। त्यो भएर टाइटल नि सिरियसली राखिदिनु होला। अब
भनेपछि उत्सवलाई गाली गर्नु
होइन, गाली होइन, अनुरोध, त्यो बहिनीहरूको पनि अहिले अनुरोध हो।
यो गीतमा छलछल मात्रै रुवाएको भए हुन्थ्यो भन्ने लागेन पछि मात्रै रुवाएको भए अझै भ्युज जान्थ्यो कि भन्ने लाग्यो।
छलछल त्यो चाहिँ फेरि नजान सक्थ्यो, कथा मिल्थेन नि त्यो, होइन, कथा मिल्थेन।
अब हामी यो कुरा चाहिँ भयो। अब यहाँ
अब के अरे उहाँले अब सरोजजीले चाहिँ के सुरु गर्नु पर्यो भने भरिएन मनको छेउ सानो भरिएन सुरु गर्नु नि त अब तपाईँले। अब
तपाईँ सँगै जाउँ न।
ल ल
1, 2 3 गो सर, जाउँ न। भरिएन यो मनको छेउ सानो,
अलि माया थपेर देऊ सानो, रुमाल दियो सिन्दुर देऊ चुरा देऊ, आधा माया के दिन्छौ पुरा देऊ, छल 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 हान्यो बगरैमा सेतीले, खै त कुरा बुझे कि सानुले, मलाई माया पुग्दैन यतिले, छल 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 हान्यो बगरैमा सेतीले, खै त कुरा बुझेको सानुले, मलाई माया पुग्दैन यतिले, लैजाऊ है लैजाऊ माया कति चाहिन्छ, मनैदेखि माग्यो भने जति पाइन्छ।
कसो मित्रजनहरू।
धन्यवाद।